कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। एक दिवसीय मान्यता पाएपछि नेपाली क्रिकेट टिमले युएईसँग दोस्रो सिरिज खेल्दैछ। बिहिबारबाट सुरु हुने नेपाल र युएईको सिरिजमा तीन तीनवटा एक दिवसीय र 20-20 खेल हुनेछन्। नेदरल्यान्डसँगको एक दिवसीय सिरिज बराबरीमा रोकेको नेपालले युएईसँगको सिरिज जित्ने लक्ष्य लिएको कप्तान पारस खड्का बताउँछन्। त्यस्तै भूकम्पले भत्काएको नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा देखिएको उदासीनता पनि आजको स्पोर्ट्स विकमा रहनेछ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल अपडेट पनि लिएर आएका छौँ। कार्यक्रम स्पोर्ट्स विकको सुरु गरौँ यो साता नेपालमा भएका खेलकुद गतिविधिबाट।
युएईसँग हुने तीनवटा एकदिवसीय र तीनवटा 20-20 क्रिकेट सिरिजका लागि नेपाली टोली युएई गएको छ। बिहिबारदेखि सुरु हुने सिरिजका लागि नेपाली टोली मंगलबार युएई गएको हो। नेपालले 25 जनवरीमा पहिलो एकदिवसीय खेल खेल्दा 26 जनवरीमा दोस्रो र 28 जनवरीमा तेस्रो एकदिवसीय खेल खेल्नेछ। त्यस्तै नेपालले 31 जनवरीमा पहिलो टी20, 1 फेब्रुअरीमा दोस्रो र 3 फेब्रुअरीमा तेस्रो खेल खेल्नेछ। एक दिवसीय मान्यता पाएपछि नेपालले खेल्न लागेको यो दोस्रो सिरिज हो। नेपाली टिममा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, वसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सर्राफ, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, सन्दीप जोरा, भीम सार्की र अविनाश बोहरा रहेका छन्। नेपाल हक्की संघको आयोजनामा हेटौँडामा साहना प्रधान स्मृति प्रथम महिला राष्ट्रिय हक्की प्रतियोगिता सुरु भएको छ। मंगलबारबाट सुरु भएको प्रतियोगितामा पहिलो दिन दुईवटा खेल भएका छन्। मंगलबारको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले 1 नम्बर प्रदेशलाई 2-0ले हराएको छ। मंगलबार नै भएको प्रदेश 2 र गण्डकी प्रदेश बीचको दोस्रो खेल भने बराबरीमा सकिएको छ। लिग कम नकआउट चरणमा हुने खेलमा प्रदेश 1, 2, 3, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र विभागीय टिम नेपाल आर्मी गरी 6वटा टिमको सहभागिता रहेको छ। पाल्पामा भएको इन्डो नेपाल आमन्त्रण खुला पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। मंगलबार भएको फाइनल खेलमा चापाकोट नगरपालिका स्याङ्जालाई 3-2 को सेटले पराजित गर्दै आर्मीले प्रथम उपाधि हात पारेको हो। त्यस्तै तृतीय स्थानको लागि भएको खेलमा इन्डियन रेलवेजले 3-2 को सेट अन्तरमा मणि मुकुन्द भलिबल क्लब रूपन्देहीलाई पछि पार्दै तृतीय स्थान हासिल गरेको छ। प्रतियोगितामा उत्कृष्ट खेलाडी त्रिभुवन आर्मी क्लबका धनबहादुर भट्ट, बेस्ट सर्भर त्रिभुवन आर्मीका मानबहादुर श्रेष्ठ, बेस्ट डिफेन्डर त्रिभुवन आर्मीका ईश्वर थापा, बेस्ट स्पाइकर चापाकोट नगरपालिकाका लक्ष्मण राणा, बेस्ट सटर चापाकोट नगरपालिकाका लोकेन्द्र गिरी र बेस्ट ब्लकर इन्डियन रेलवेजका अवयव घोषित भएका छन्। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले अर्को महिना भारतको भुवनेश्वरमा 4 राष्ट्र सम्मिलित प्रतियोगिता खेल्ने भएको छ। भारतको भुवनेश्वरमा 7 देखि 17 फेब्रुअरीसम्म हुने प्रतियोगितामा भारतसहित म्यानमार, श्रीलंका र नेपालले प्रतिस्पर्धा गर्नेछन्। मार्च 12 देखि विराटनगरमा हुने साफ च्याम्पियनसिपका लागि यस प्रतियोगितालाई तयारीको रूपमा लिइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले टासी घलेको मानार्थ पद खोज्ने निर्णय गरेको छ। बिहिबार बसेको एन्फाको कार्यसमिति बैठकले टासी घलेलाई मनोनित गरेको मानार्थ पद खारेज गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै टासी घले अब एन्फाबाट अलग भएका छन्। कर्मा छिरिङ शेर्पालाई विजयी गराउन महत्वपूर्ण भूमिका खेले पनि पछिल्लो समयमा एन्फा र टासी घलेबीच त्यति राम्रो सम्बन्ध थिएन। एन्फालाई टासी घलेले केही जिम्मेवारी मागेका थिए, तर एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्षले नमानेपछि उनी रुष्ट बनेका थिए। महिला टी20 क्रिकेटमा नेपाली महिला टोली उपविजेतामा सीमित भएको छ। फाइनलमा नेपाल आयोजक थाइल्याण्डसँग 70 रनले पराजित भयो। लिग चरणमा अपराजित रहँदै फाइनल पुगेको नेपाल थाइल्याण्डसँग हारेको हो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका सदस्यले मासिक तलब भत्ता पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठकले महिला फुटबल टोलीका सदस्यहरूलाई जनही 7,000 तलब र 3,000 भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। यसैगरी एन्फाले ओलम्पिक महिला फुटबलका लागि एसियन छनौटको दोस्रो चरणमा पुग्न सफल नेपाली राष्ट्रिय टोलीलाई नगदसहित सम्मान गर्ने निर्णय समेत गरेको छ।
एन्फाको कार्यसमिति बैठकले महिला टोलीका प्रत्येक सदस्यलाई जनही रु 50,000बाट सम्मानित गर्ने निर्णय पनि गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल महिला टी20 क्रिकेट वरीयतामा नेपाल 2 स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको छ। नेपाल 13 खेलमा 123 रेटिङ सहित 16औं स्थानमा रहेको हो। यसअघि नेपाल 117 रेटिङ सहित 18औं स्थानमा थियो। केही दिनअघि थाइल्याण्डमा सम्पन्न महिला टी20 स्म्यास प्रतियोगितामा शानदार प्रदर्शन गरेपछि नेपालले सुधार गरेको हो।
नेपाली खेल क्षेत्रका विषयमा विभिन्न समयमा अपसोचपूर्ण टिप्पणी आउँछन्। कुनै समय दक्षिण एसियाको महारथी नेपाली खेल क्षेत्र अहिले खोज्नुपर्ने अवस्थामा छ। यस्तो किन भएको होला? यसको उत्तर खोज्न धेरै समय भौतारिनु नै पर्दैन। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालामा जानुभयो भने यसको उत्तर तपाईँ आफै पाउनुहुन्छ। लामो इतिहासको साँच्ची यो रङ्गशालामा विगत 3 वर्षदेखि कुनै पनि साना ठुला फुटबल प्रतियोगिता भएका छैनन्। 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएको रङ्गशालाको पुनर्निर्माणमा देखिएको उदासीनताले छर्लङ्ग हुन्छ कि नेपाल सरकार तथा यससँग सम्बद्ध खेल संस्था नेपाली खेल प्रबन्धनमा कति जिम्मेवार छन् भनेर हेरौँ यो रिपोर्ट।
3.5 वर्ष अघिको भूकम्पबाट क्षतिग्रस्त दशरथ रङ्गशालाको निर्माण कार्य अझै पूरा भएको छैन। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा राष्ट्रिय खेलकुद परिषदले देखाएको उदासीनता पनि उदेक लाग्दो छ। 2013 सालमा निर्माण भएको नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालामा 3 वर्ष यता कुनै पनि खेलकुद गतिविधि भएका छैनन्। विभिन्न विवादको चपेटामा परेको रङ्गशाला निर्माणमा पनि राजनीतिक गन्ध देखिएको छ। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमा देखिएको अन्यलता नै दशरथ रङ्गशाला निर्माणमा भएको सुस्तताको कारण हो। निर्माण अन्यलतासँगै दशरथ रङ्गशाला निर्माण सकिँदा केही साँगुरिने भएको छ। करिब 18 करोड लागतमा मर्मत सुरु गरिएको रङ्गशाला बनिसक्दा 15,000 दर्शक क्षमताको हुनेछ। भूकम्पले भत्काउनु पूर्व यो रङ्गशालाको क्षमता 16,000 रहेको थियो। फागुनको अन्तिम साता बनाएर सक्नुपर्ने रङ्गशाला निर्माणको काम माघको पहिलो सातासम्म भत्काएर पनि सकिएको छैन। नेपालमा आयोजना गर्न लागि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन गर्ने भनिएको दशरथ रङ्गशालाकै कारण साग पनि सर्ने संकेत देखिएको छ। माघ पहिलो सातासम्म आउँदा रङ्गशालाका भिआइपी प्याराफिट बनेका छन्, तर सैनिक मुख्यालयतर्फको भाग भत्काएर पनि सकिएको छैन। प्याराफिट निर्माण सकिएर मात्र रङ्गशाला खेल्न योग्य हुने छैन। छाना निर्माण तथा अन्य भौतिक संरचनाका लागि राखेपले बल्ल बोलपत्र आह्वान गरेको छ। भूकम्प गएको 3 वर्ष हुँदा पनि देशको एकमात्र रङ्गशाला निर्माणमा राखेपले देखाएको उदासीनताले नेपाली खेल प्रवर्धनमा राखेपले खेलेको भूमिका कस्तो रहेछ भन्ने उदाङ्गो पारेको छ।
आउँदो माघ 26 गते स्याङ्जाको पुतली बजारमा क्रस कन्ट्री दौड प्रतियोगिता आयोजना हुने भएको छ। स्वास्थ्यका लागि दौड, राष्ट्रका लागि दौड भन्ने मूल नाराका साथ प्रतियोगिता आयोजना गर्न लागि आयोजकले बताएको छ।
माघ 26 गते स्याङ्जाको पुतली बजारमा क्रस कन्ट्री दौड प्रतियोगिता आयोजना हुने भएको छ। स्वास्थ्यका लागि दौड, राष्ट्रको लागि दौड भन्ने मूल नाराका साथ प्रतियोगिता आयोजना गर्न लागि हो। 700 कोलमा बाहाकोट सम्पर्क मञ्चको आयोजनामा क्रस कन्ट्री दौड प्रतियोगिता आयोजना गर्न लागि संस्थाका प्रमुख सल्लाहकार एवं गैर आवासीय नेपाली संघ युकेका युथ कोअर्डिनेटर लालबहादुर गुरुङले जानकारी दिनुभयो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले ग्रामीण स्तरमा पनि राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजना गर्न सकिने सूचना प्रवाह गर्न पनि सो प्रतियोगिता आयोजना गर्न लागि स्पष्ट पार्नुभयो। सो प्रतियोगिताबाट ग्रामीण क्षेत्रका पर्यटकको विकास हुने अपेक्षा गरिएको छ। प्रतियोगिता भएको स्थानमा साइकल रुट निर्माण गरी साइक्लिङ गर्ने, स्विमिङ पुल निर्माण गरी प्रतियोगिताहरू आयोजना गर्ने र प्याराग्लाइडिङको सम्भाव्यता समेत अध्ययन गर्ने योजना पनि संस्थाले तय गरेको छ। प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले गर्ने आयोजकले बताएको छ। क्रस कन्ट्री दौड प्रतियोगिता 21 वर्ष मुनिकालाई 14 किलोमिटर तय गरिएको छ भने खुला प्रतियोगिता 31 किलोमिटरको हुनेछ। पुतली बजारको बराहा चौरबाट सुरु हुने प्रतियोगिता शुक्ला गण्डकी बिरुवा हुँदै पुतली बजारमै आएर समापन हुनेछ। प्रतियोगितामा प्रथम हुने 21 वर्ष मुनिका समूहलाई 20,000, द्वितीयलाई 15,000 र तृतीयलाई 10,000 नगद पुरस्कार प्रदान गरिनेछ भने खुला समूहको प्रतियोगितामा पहिलो हुनेलाई 50,000, दोस्रोलाई 40,000 र तेस्रो हुनेलाई 30,000 को पुरस्कार दिइनेछ।
नेपाल हक्की सङ्घको आयोजनामा हेटौँडामा सहनाया प्रधान स्मृति प्रथम महिला राष्ट्रिय हक्की प्रतियोगिता सुरु भएको छ। नेपालमा विरलै मात्र हुने हक्की प्रतियोगिताको सक्रियता बढाउन के गर्नु पर्ला भनेर हामीले आयोजकसँग सोधेका छौँ।
अहिले त अब पहिले बिचमा भन्दा अहिले धेरै राम्रो भएको छ होइन। पहिले अब हकी लामो इतिहास हकीको भए पनि यो बिचमा चाहिँ लगभग बन्द शून्यको अवस्थामा थियो। फेरि यसलाई चाहिँ अहिले केटा र केटीको दुइटै टिम छ र अहिले भर्खरै यो 12 साफ गेममा महिलाले तेस्रो स्थान पनि ल्यायो र हामीले चाहिँ अहिले भर्खर पुरुष टिमले पनि नेपाली हकीको इतिहासमा पहिलोचोटि एफआइएच भनेको इन्टरनेसनल हकी फेडरेसनको आयोजना भएको ओपन सिरिज जुन चाहिँ ऱ्याङ्किङ टुर्नामेन्ट हो, वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्टमा हामी सहभागी भएर पहिलोचोटि हामीले तेस्रो पोजिसन पनि ल्यायौँ र त्यसमा अब हामी ऱ्याङ्किङमा पनि हकीमा समावेश हुन हामी सफल भयो यसपालि। तर अब राज्यको जसरी ध्यान जानु पर्थ्यो हकीमा त्यो जान सकेको छैन। नेपाल र इन्डियाको जुन सम्बन्ध अथवा इन्डियामा जुन हकीको पपुलारिटी छ त्यो हिसाबले नेपालले थोरै पनि यसलाई चाहिँ अलिकता फेसिलिटेट गर्यो, अलिकता मात्रै सहयोग गर्ने हो भने यो खेल अगाडि बढाउन धेरै मद्दत पुग्छ। किनभने नेपाली खेलाडीहरू, नेपालीहरू इन्डियामा बसेर धेरै खेलाडीहरू जो पढ्छन् इन्डियामा, उनीहरू चाहिँ जो रोजीरोटी गर्नलाई गएका छन्, उनीहरूका छोराछोरीहरू चाहिँ भारतमा खेलिरहेका छन् अहिले, उनीहरूलाई ल्याएर चाहिँ एउटा रोजगारीको यहाँ सानो कुनै वातावरण बनाउने हो भने यो खेल धेरै अगाडि बढ्छ। नेपाल हकी सङ्घकै प्रयासमा चाहिँ हामीले यो साना प्रधान हकी महिलासँग जोडेर एउटा र गिरिजाप्रसाद कोइराला महिला तथा पुरुष यो पछि अब हुन्छ पूर्वमा होइन, दुईवटा हामीले यसपालि गरेका छौँ। त्यसका साथसाथ योभन्दा अगाडि हामीले एक महिना पाकिस्तान लगेर चाहिँ एसियन हकी फेडरेसनको सहयोगमा पाकिस्तान लगेर हामीले महिला तथा पुरुष दुइटै टिमलाई ट्रेनिङ गरायौँ र अहिले फेरि हाम्रो चाहिँ अब यो महिला यसबाट पनि छनौट गर्ने र एउटा राष्ट्रिय टिम बनाउने र त्यसलाई फेरि प्रशिक्षण गराउने र एसियन हकी फेडरेसन र एफआइएचको चाहिँ सहयोगमा नेपाली पुरुष तथा महिला हकी टिमलाई चाहिँ अन्तर्राष्ट्रिय सहभागिता 3-4वटा प्रतियोगिताहरूमा हामी सहभागी गराउने र प्रशिक्षण उनीहरूले निःशुल्क हामीलाई प्रशिक्षणको लागि हामीले उनीहरूसँग माग गरेका थियौँ, उनीहरूले त्यो व्यवस्थापन हामी गरिदिन्छौँ भनेको छ। र हामी अब चाहिँ यो स्कुल लेभलको गेमहरूमा पनि योभन्दा अगाडि हामीले सहभागी गरायौँ र फेरि हामी स्कुल लेभलको अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागी गराउने र स्कुलको मान्छेहरूलाई पनि जोड्ने प्रयासमा छौँ। एउटा त सबभन्दा ठुलो कुरा एस्ट्रोटर्फ मैदान चाहियो, किनभने अहिले आर्टिफिसियल ग्राउन्डमा हकी खेलिन्छ, घाँसे मैदानमा हकी खेलेर यो अगाडि बढ्न सक्दैन। त्यसकारण सबभन्दा पहिलो आवश्यक भनेको एस्ट्रोटर्फ मैदानको आवश्यक छ। त्यो हामीले सरकारलाई भनी पनि रहेको छौँ, तर अब त्यति खासै त्यसको अगाडि बढ्न सकेको छैन। त्यो एउटा बनिदियो भने हामी धेरै अगाडि बढ्छौँ। र अर्को कुरा अलिकता चाहिँ रोजीरोटी ग्यारेन्टी हुनु पऱ्यो होइन, जबमा चाहिँ पुलिस, आर्मी, सशस्त्र अथवा अरू पनि जबहरूमा चाहिँ खेलाडीहरूको कोटा सिस्टम भइदियो भने त्यसले चाहिँ ठुलो मद्दत पुग्छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2018मा टेस्ट, वानडे र टी20मा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई सम्मान गरेको छ। भारतीय क्रिकेटर विराट कोहली टेस्ट र वानडे दुवैमा ICC cricketer of the year घोषित भए। यो सँगै विराटले आइसिसी अवार्डमा ह्याट्रिक गरे। पछिल्लो समय क्रिकेट गतिविधिमा एक छत्र राज गरेको भारत आइसिसीले प्रदान गर्ने अवार्डमा पनि राज गर्न सफल भयो।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2018मा टेस्ट, वानडे र टी20मा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई सम्मानित गरेको छ। भारतीय क्रिकेटर विराट कोहली टेस्ट र वानडे दुवैमा आइसिसी क्रिकेटर अफ the इयरको award पाएका छन्। यो सँगै विराटले आइसिसी अवार्डमा ह्याट्रिक गरेका छन्। आइसिसीको अवार्डमा भारतीय खेलाडीको वर्चस्व रहेको छ। नेपालबाट भने कुनै पनि खेलाडी अवार्ड पाएनन्। एसोसिएट क्रिकेटरको तर्फबाट सन्दीप लामिछानेले पाउने आशा गरिए पनि स्कटल्यान्डका ब्याट्सम्यान कैलम म्याक्लोइडले पाए। आइसिसीले मंगलबार घोषणा गरेको Sir Garfield Sobers Award for Cricketer of the Year, ICC Test Cricketer of the Year र ICC ODI Cricketer of the इयरको award विराट कोहलीले पाउँदा ICC T20 Performance Cricketer of the इयरको award Aaron फिन्चले पाए। ICC Emerging Cricketer of the इयरको award Rishabh पन्तले पाउँदा ICC Spirit Cricketer of the इयरको award केन विलियमसनले पाए। आइसिसी अम्पायर अफ the इयरको award Kumar धर्मसेनाले प्राप्त गरे।
स्पोर्ट्स विकको अन्त्यमा यो साता भएका अन्तर्राष्ट्रिय खेल अपडेट।
क्यारेबियन प्रिमियर लिग CPL क्रिकेटको यो वर्षको खेल तालिका सार्वजनिक गरिएको छ। प्रतियोगिता आउँदो अगस्त 21देखि सेप्टेम्बर 21सम्म चल्नेछ। CPLका प्रमुख कार्यकारी अधिकृत पेट रसेलका अनुसार लिगका खेलहरू ट्रिनिडाड एन्ड टोबागो र गुयानामा हुनेछ। CPLको पछिल्लो संस्करणमा नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने खेलेका थिए, जसमा उनी उत्कृष्ट इकोनोमिकल बलर समेत बनेका थिए। सन् 2022मा कतारमा हुने विश्वकपमा सहभागी टिमको सङ्ख्या बढाउन विश्वका धेरै फुटबल सङ्घले माग गरेको अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले जनाएको छ। फिफाका अध्यक्ष जियोनी इन्फान्टिनोले कतार विश्वकपमा 32को सट्टा 48 टिमको सहभागिता जनाउने प्रस्तावमा सबै फुटबल सङ्घले समर्थन गरेको जनाएका छन्। सन् 2017मा फिफाले कतारलाई विश्वकपको आयोजनाको जिम्मा दिँदा नै 2026को विश्वकपमा टिमको सङ्ख्या बढाएर 48 पुर्याउने बताएको थियो। न्युजिल्यान्डसँगको पहिलो वानडे खेलमा पाहुना टोली भारत 8 विकेटले विजयी भएको छ। 156 रनको सामान्य लक्ष्य पछ्याएको भारतले 35 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। English Premier League club Manchester सिटीले जारी सिजन 100 गोल पूरा गरेको छ। युरोपको शीर्ष 5 लिगमा यो उपलब्धि हासिल गर्ने सिटी सिजनको पहिलो क्लब समेत बनेको छ। नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजका लागि यति नै। हामी संचारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।